ल, आज हाम्रो अब 5 नम्बर टपिकको बारेमा चाहिँ चर्चा गर्छौँ है त, ठिक छ। 5 नम्बर टपिकमा के छ त भन्दाखेरि हाम्रो 5 नम्बर टपिकमा चाहिँ जनसङ्ख्या, वातावरण र ग्रामीण विकास बीचको अन्तरसम्बन्ध भनेर चाहिँ रहेको छ। जनसङ्ख्या के त? जनसङ्ख्या है, वातावरण र ग्रामीण विकास बीचको, ग्रामीण विकास बीचको अन्तर सम्बन्ध भनेर चाहिँ यो टपिक छ है। ल, अब यसमा चाहिँ हजुरको चाहिँ अन्तर सम्बन्ध सुरुमा हामीले जनसङ्ख्या भनेको के हो त्योसँग सम्बन्धित कुराहरू चाहिँ बुझ्नु पर्यो है। जनसङ्ख्याको बारेमा बुझ्नु पर्यो सुरुमा है। त्यसपछि वातावरण भनेको के हो त्यसको बारेमा पनि बुझ्नुपर्ने हुन्छ। अनि ग्रामीण विकास भनेको के हो त्यसको बारेमा बुझ्नु पर्यो, त्यसको चाहिँ मिनिङ अर्थको बारेमा है। त्यसपछि यो तिनटैको चाहिँ सम्बन्ध, अन्तर सम्बन्ध कसरी गाँसिएको छ, यिनीहरूमा चाहिँ समानता के छ, भिन्नता के छ भनेर चाहिँ हामीले देखाउनु पर्ने हुन्छ, ठिक छ। अब सुरुमा चाहिँ हाम्रो टपिक के हुने भयो त अब भन्दाखेरि अब एक नम्बरमा चाहिँ हाम्रो चाहिँ जनसङ्ख्याको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। जनसङ्ख्या है। ल, जनसङ्ख्या भनेको के होला जस्तो लाग्छ हजुरहरूलाई? जनसङ्ख्या भनेको के हो जस्तो लाग्छ भन्नु त? जनसङ्ख्या भनेको के हो जस्तो लाग्छ? ल, आज यति थोरै किन? अब हिजै नोटिस जारी गरे हो है। ल, जनसङ्ख्या भनेको के हो लाग्छ हजुरहरूलाई? कसैले भन्नु त, रेक्तिकाले भन्नु त।
कुनै पनि क्षेत्रमा रहेको धेरै समूहलाई नै जनसङ्ख्या भनिन्छ।
हो, ल ठिक छ। ल, अब जनसङ्ख्या भनेको के हो त भन्दाखेरि हाम्रो एउटा राज्य हुन्छ, त्यो राज्यको चाहिँ भौगोलिक सीमाभित्र रहेका है, अब नागरिकता नत्यागेर विदेशमा रहेका हो मानिसहरूको चाहिँ कुल के त भन्दाखेरि सङ्ख्यालाई चाहिँ हामी जनसङ्ख्या भनेर चाहिँ बुझ्छौँ, ठिक छ। हो, नेपालको एउटा भौगोलिक सीमा हुन्छ, त्यो सीमाभित्र रहेका र जसले चाहिँ नागरिकता त्यागेका छैनन्, नागरिकता नत्यागी नेपालमै के अरे विदेशमा रहेका नागरिकहरूलाई चाहिँ हामी अब तिनीहरूको चाहिँ कुल सङ्ख्या जुन हुन्छ निश्चित समयभित्रको सङ्ख्यालाई चाहिँ हामी के भन्छौँ त? जनसङ्ख्या भनेर भन्छौँ। ल है त, ठिक छ। ल, अब लेखौँ जनसङ्ख्याको बारेमा। कुनै राज्यको जनसङ्ख्यालाई, कुनै राज्यको जनसङ्ख्यालाई राज्यको भौगोलिक सीमाभित्र र राज्यको भौगोलिक सीमाभित्र, राज्यको भौगोलिक सीमाभित्र कुनै राज्यको जनसङ्ख्यालाई राज्यको भौगोलिक सीमाभित्र र नागरिकता नत्यागी विदेशी क्षेत्रमा रहेका, विदेशी नागरिकता नत्यागी विदेशी क्षेत्रमा रहेका निश्चित समय है, निश्चित समयको के त निश्चित समयको कुल मानिसहरूको सङ्ख्यालाई, निश्चित समयको कुल मानिसहरूको सङ्ख्यालाई के भनिन्छ त? जनसङ्ख्या भनिन्छ। के त? जनसङ्ख्या भनिन्छ, ठिक छ। जनसङ्ख्या भनिन्छ भनेर भन्ने, ठिक छ। ल, यो के त भन्दाखेरि कुनै राज्यको जनसङ्ख्यालाई राज्यको भौगोलिक सीमाभित्र र नागरिकता नत्यागी विदेशी क्षेत्रमा रहेका निश्चित समयको कुल मानिसहरूको सङ्ख्यालाई के भन्दो रहेछ त? जनसङ्ख्या भनेर भन्छ, ठिक छ। र जनसङ्ख्याको बारेमा चाहिँ हामीले उल्लेख गर्यौँ है। यसले राज्यको कानुन अधिकार प्राप्त गर्न सक्ने, यसमा चाहिँ यसलाई कन्टिन्यू गर्नुला। यसले राज्यको कानुनी अधिकार प्राप्त गर्न सक्ने, राज्यको कानुनी अधिकार प्राप्त गर्न सक्ने जुनसुकै उमेर, लिङ्ग, वर्ग, हैन, जुनसुकै उमेर, लिङ्ग, हैन, लिङ्ग, वर्ग, है, जुनसुकै उमेर, लिङ्ग, वर्ग, है, वर्गका नागरिकहरूलाई जनाउँदछ। जुनसुकै उमेर, लिङ्ग, वर्गका नागरिकहरूलाई जनाउँदछ भन्ने, जनाउँदछ भनेर भन्ने, ठिक छ। ल हेर्नु त, कुनै राज्यको जनसङ्ख्यालाई राज्यको भौगोलिक सीमाभित्र र नागरिकता नत्यागी विदेशी क्षेत्रमा रहेका निश्चित समयको कुल मानिसहरूको सङ्ख्यालाई जनसङ्ख्या भनिन्छ। यसले राज्यको कानुनी अधिकार प्राप्त गर्न सक्ने जुनसुकै उमेर, लिङ्ग, वर्गका नागरिकहरूलाई चाहिँ जनाउँदछ। जुनसुकै उमेर, हैन, वर्गका, लिङ्गका, जाति के अरे मानिसहरूलाई चाहिँ जनाउँदछ भनेर भन्नु पर्यो है त, ठिक छ। ल ठिक छ, ल यो भयो। अब यो भइसकेपछि अब यसका चाहिँ केही विशेषताहरू चाहिँ थोरै अरू कुराहरू पनि गरौँ है। ल सबैजनाको भयो तपाईँहरूको? ल राधा म्यामको भयो, रिक्तिकाको, ल भयो भने भयो भन्नु त म मेटिदिन्छु है त, ठिक छ। ए ल यो कुराहरू भयो है। अब यसलाई अलि थोरै अरू पोइन्टहरू पनि लेख्यौँ भने राज्यको कानुनी अधिकार सहित भौगोलिक सीमाभित्र है, फेरि अर्को परिभाषा दिउँ भने राज्यको कानुनी अधिकार सहित, राज्यको कानुनी अधिकार सहित, कानुनी अधिकार सहित, राज्यको के त कानुनी अधिकार सहित, कानुनी अधिकार सहित अब भौगोलिक सीमाभित्र रहेका, भौगोलिक सीमाभित्र रहेका, भौगोलिक सीमाभित्र रहेका कुल व्यक्तिहरू र नागरिकहरू है, कुल के त व्यक्तिहरू र नागरिकहरू भनेर भन्ने, ठिक छ। हो, यी यसलाई पनि जनसङ्ख्या भनेर भन्छ, ठिक छ। राज्यको कानुनी अधिकार प्राप्त सहित भौगोलिक सीमाभित्र रहेका के त कुल व्यक्तिहरू र मानिसहरू हैन। जनसङ्ख्याको वितरण अनुसार जनघनत्व चाहिँ फरक हुने गर्दछ। जनसङ्ख्याको वितरण अनुसार जनघनत्व फरक हुने गर्दछ। जनसङ्ख्याको वृद्धि दरको चाहिँ आधारमा जनसङ्ख्यालाई चाहिँ अब प्रभाव पार्ने गर्दछ है, ठिक छ। ल अब यो हजुरहरूको चाहिँ यति कुराहरू चाहिँ जनसङ्ख्याको परिचय खण्डमा चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। अब हाम्रो चाहिँ राष्ट्रिय जनगणना है, राष्ट्रिय जनगणना 2000 कति अनुसार 2000 हजुरको चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार है, अब नेपालको कुल जनसङ्ख्या 2,91,64,500 कति छ त 578 रहेको छ भनेर भन्ने, ठिक छ। ल त्यो कुराहरू चाहिँ छ है। ल ल हजुरहरूलाई को लागि मैले रेकर्ड पनि राखेको छु, आज चाहिँ रेकर्ड भिडियोहरू पनि आउँछ है। ल यो कुराहरू भयो। अब यसमा फर्दर अब तथ्यगत कुराहरू राखौँ त अर्को पोइन्टमा। तथ्यगत कुराहरूमा राष्ट्रिय जनगणना है, राष्ट्रिय जनगणना के अरे राष्ट्रिय जनगणना है, जनगणना 2078 अनुसार है, अनुसार राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या के त नेपालको कुल जनसङ्ख्या ल भन्नु त कसलाई थाहा छ? कुल जनसङ्ख्या ल नेपालको कुल जनसङ्ख्या कति छ ल कसले भन्छ? ल भन्नु त, टाइप गर्नु त। कुल जनसङ्ख्या, नेपालको कुल जनसङ्ख्या 2 करोड 91 लाख, 2 करोड 91 लाख। ल भन्नु त कसैले, कोही छ? 2 करोड 91 लाख।
278।
ओ अब हाम्रो चाहिँ 2,91,64,500 कति त 78 है रहेको, जसमा पुरुषको सङ्ख्या रहेको जसमा पुरुषको सङ्ख्या जसमा पुरुषको सङ्ख्या कति छ? पुरुषको सङ्ख्या ल कसैले भन्नु त 1,42,000, 1,42,000। अब 1 करोड कति त बयालिस के अरे 1,42,53,000 है, 53,551, के त 53,551 चाहिँ अब पुरुषको। यो चाहिँ भनेको कति प्रतिशत हो भन्दाखेरि यो चाहिँ हाम्रो 48 दशमलव कति प्रतिशत, 87% हो भनेर बुझ्नुपर्छ। र महिलाको, ल महिलाको हेरौँ त, महिलाको कति छ त? अब पुरुषको भन्दा महिलाको सङ्ख्या चाहिँ बढी छ, 1,49,00,000 है, के त 1,49,00,000, 1,49,11,027 छ है त, 1,49,11,027 रहेको छ। ठिक छ। यो कति प्रतिशत हो त भन्दाखेरि 51% है, लगभग 51%, एकाउन्न दशमलव के अरे 51.13% रहेको देखिन्छ। के त रहेको के गरिन्छ देखिन्छ भन्ने रहेको देखिन्छ है त। ठिक छ। ल यो कुराहरू चाहिँ भयो। हेर्नु त, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या 2 करोड कति त 91,64,578 रहेछ। कति? 2,91,64,578, जसमा पुरुषको सङ्ख्या कति रहेछ हेर्नु त 1,42,53,551 रहेछ भने जुन चाहिँ 48.87% हुन्छ। त्यस्तै महिलाको भनेको हाम्रो महिलाको कति हुन्छ त अब एक करोड के त 1,49,11,000, अब 11,027 भनेपछि 51 दशमलव अब कति प्रतिशत 13% हुने भयो है। ठिक छ, रहेको देखिन्छ भनेर यो जनसङ्ख्याको बारेमा यो कुराहरू चाहिँ हजुरले चाहिँ के गर्नु पर्यो त थाहा पाउनु पर्यो। तथ्यगत कुराहरू पनि राखियो है त साथीहरू। ठिक छ, ल सबैको भयो। ल राधा म्यामको, निलम म्यामको है भयो। ल भन्नु त
भयो सर।
हो। ल यसरी हो नि त बोल्ने, टक्क बोल्यो भने थाहा हुन्छ नि त, झ्याप्प सिद्धेपछि बोलिहाल्ने भयो भएन भन्ने कुरा है। ल ल यो सिद्धियो है त। यो जनसङ्ख्या याद गरिराख्नु होला है त। ठ्याक्क जनसङ्ख्याको बारेमा चाहिँ थोरै लेख्नु पर्यो भने यो कुराहरू चाहिँ हजुरले चाहिँ थाहा पाउनु पर्ने हुन्छ है। ल अब थोरै वातावरणको बारेमा थाहा पाउँ, त्यसपछि थोरै ग्रामीण विकासको बारेमा थाहा पाउँ। मेन भनेको चाहिँ हामीले थाहा पाउनु पर्ने यो तिनटैको चाहिँ सम्बन्ध, अन्तर सम्बन्ध कसरी चाहिँ गाँसिएका छन्, कसरी टाँसिएका छन् यिनीहरू एकअर्का बिच भन्ने। यो नभयो भने यो हुँदैन, यो नभयो भने यो हुँदैन, यो नभयो भने यो हुँदैन, यो नभयो भने यो हुँदैन भनेर चाहिँ हो त्यो कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ, अन्तर सम्बन्धका कुराहरू है। ठिक छ। ल यो भयो हाम्रो चाहिँ। यो भइसकेपछि अब हामी के गर्छौँ त भन्दाखेरि ल अब थोरै के को बारेमा हेरौँ, वातावरणको बारेमा। के छ त हाम्रो वातावरण है, के त वातावरण, इन्भाइरोमेन्ट हैन। हुन त हामीले यो पहिला जमानामा चाहिँ हामीले पढिदिएको भए अहिले फेरि पढ्नुपर्ने थिएन हैन, फेरि अब बिर्सिहाल्छ हाम्रो दिमाग हैन। त्यो कुराहरू याद गयो भने हामीले चाहिँ अब 9-10 मा चाहिँ वातावरणको बारेमा चाहिँ पढ्नुपर्ने हुन्थ्यो हैन। साइन्स वा जनसङ्ख्या भन्ने बुकको कसले पढ्नु भएको थियो? जनसङ्ख्या भन्ने बुक हुन्थ्यो नि, ल हो, त्यसमा चाहिँ राखिएको हुन्थ्यो है। ल अब हजुरहरूलाई चाहिँ यो वातावरण भनेको के हो जस्तो लाग्छ ल भन्नु त? वातावरण भनेको के हो जस्तो लाग्छ? ल वातावरणको बारेमा लेखौँ है त, ठिक छ। वातावरण भनेको चाहिँ के हो त भन्दाखेरि अब भौतिक वातावरणलाई सैद्धान्तिक रूपमा परिभाषित गर्दा हैन, हेर्दा हैन, वातावरणलाई सैद्धान्तिक रूपमा है, वातावरणलाई के त सैद्धान्तिक रूपमा, वातावरणलाई सैद्धान्तिक रूपमा भौगोलिक, भौतिक के रे, भौतिक जैविक, भौतिक जैविक है, भौतिक जैविक रासायनिक प्राकृतिक स्रोत साधनहरू, भौतिक जैविक रासायनिक, भौतिक जैविक रासायनिक, भौतिक जैविक रासायनिक प्राकृतिक, भौतिक जैविक रासायनिक प्राकृतिक स्रोत साधनहरू, स्रोत साधनहरू। वातावरणलाई चाहिँ सैद्धान्तिक रूपमा भौतिक जैविक रासायनिक प्राकृतिक स्रोत साधनहरू जस्तै के त वन जङ्गल, वन जङ्गल, वन जङ्गल, हावा पानी है, हावा पानी जमिन हैन, वन जङ्गल नभन्दा पनि हुन्थ्यो, ल ठिक छ। हावा पानी जमिन, मानव निर्मित संरचना है, के त मानव निर्मित संरचना, के त मानव निर्मित संरचना, मानिसले बनाएका कुराहरू है, मानव निर्मित संरचना, अवस्थिति हैन, अवस्थिति इकोसिस्टमको एकीकृत रूप, संरचना अवस्थिति, अवस्थिति कस्तो छ त अवस्थिति हैन, भौगोलिक अवस्थिति होस् हैन, त्यो अवस्थिति इकोसिस्टम ECO eco SYSTEM इकोसिस्टमको एकीकृत रूपलाई नै है, रूपलाई नै के भन्छ त वातावरण, वातावरण भनिन्छ भनेर यो कुरा थाहा पाउनु होला, ठिक छ। ल हेर्नु त वातावरणको बारेमा के भन्यो। अब वातावरणलाई सैद्धान्तिक रूपमा भौतिक, जैविक, सामाजिक, रासायनिक, प्राकृतिक स्रोत साधनहरू जस्तै वन जङ्गल, हावा पानी, मानव निर्मित संरचना, अवस्थिति, इकोसिस्टमको एकीकृत रूपलाई नै वातावरण भनिन्छ। हो, वातावरण भनेको चाहिँ जमिन, हावा, पानी, वन जङ्गल हो, तिनीहरूको चाहिँ एकीकृत रूप, एकीकृत इकोसिस्टम नै के हो त भन्दाखेरि वातावरण हो भनेर बुझ्नुपर्ने हुन्छ। ल ठिक छ है, ल भयो। ल अब अर्को यसैमा कन्टिन्यू गर्ने, कुनै पनि है के त कुनै पनि राज्यको वातावरणले, कुनै पनि राज्यको वातावरणले, कुनै पनि राज्यको वातावरणले आर्थिक समृद्धिको आधार निर्माण गर्दछ। आर्थिक के त आर्थिक समृद्धिको आधार निर्माण गर्दछ। के त आधार निर्माण के गर्दछ, आधार निर्माण गर्दछ भनेर यसरी भन्ने है, ठिक छ, आधार निर्माण गर्दछ। ल भयो है, सबैजनाको आधार निर्माण गर्दछ है। ल आधार निर्माण गर्दछ। सबैको भयो? ल भयो भन्नु त कि टाइप गर्नु, म सट्ट गरिदिन्छु नत्र। ल भयो होला है त।
भयो सर।
ल
भयो।
ल भयो भन्ने नि त, होइन त, अनि थाहा हुन्छ। ल यसमा अर्को एउटा सेन्टेन्स राख्ने के त भन्दाखेरि अर्को सेन्टेन्समा चाहिँ हाम्रो अब हाम्रो प्राकृतिक स्रोतको प्रचुरता सहज हैन, प्राकृतिक स्रोतको प्रचुरता है, प्रचुरता के त प्राकृतिक स्रोतको प्रचुरता सहज भौगोलिक अवस्थितिले गर्दा, सहज भौगोलिक अवस्थितिले गर्दा, अवस्थितिले गर्दा, सहज भौगोलिक अवस्थितिले गर्दा के हुन्छ त भन्दाखेरि आर्थिक विकासको लागि आवश्यक, आर्थिक विकासको लागि, आर्थिक विकासको लागि, आर्थिक विकासको लागि आवश्यक, आर्थिक विकासको लागि आवश्यक, आर्थिक विकासको लागि आवश्यक पर्ने पूर्वाधार, आवश्यक पर्ने पूर्वाधार निर्माण, आवश्यक पर्ने पूर्वाधार निर्माण गर्दछ। के त गर्दछ भनेर भन्ने, ठिक छ। आवश्यक पर्ने आर्थिक पूर्वाधार निर्माण गर्दछ भन्दा पनि आर्थिक पूर्वाधार निर्माण। त्यस्तै अर्को वस्तु तथा सेवाको उत्पादन तथा वस्तु तथा सेवाको उत्पादन, वस्तु तथा सेवाको उत्पादन, वस्तु तथा सेवाको उत्पादन तथा वितरण हैन, वस्तु तथा सेवाको चाहिँ उत्पादन वितरण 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 प्रतिस्पर्धी र तुलनात्मक लाभ हासिल गर्न योगदान पुर्याउँदछ। वितरण प्रतिस्पर्धी लाभ है, लाभ प्रतिस्पर्धी लाभ हासिल गर्न सहयोग गर्दछ भन्ने, ठिक छ। ल यो भयो हाम्रो के को बारेमा चाहिँ वातावरणको बारेमा। अब थोरै हामी आर्थिक के ग्रामीण विकासको बारेमा हेर्छौँ। त्यसपछि ग्रामीण विकासको बारेमा हेरिसकेपछि हामीले अब यिनीहरूको चाहिँ अन्तर सम्बन्धको बारेमा चाहिँ हामीले उल्लेख गर्दछौँ है। ल, प्राकृतिक स्रोतको प्रचुरता, सहज भौगोलिक अवस्थितिले गर्दा आर्थिक विकासको लागि आवश्यक पर्ने पूर्वाधारहरू निर्माण, वस्तु तथा सेवाको चाहिँ उत्पादन तथा वितरण प्रतिस्पर्धी लाभ हासिल गर्न सहयोग गर्दछ भनेर भन्नुपर्ने हुन्छ। ठिक छ। ल त्यो कुराहरू भयो है त। ल सबैजनाको भयो होला, म यसलाई चाहिँ मेट्छु है त। ओके, त्यो भइसकेपछि अब हामी के गर्छौँ त भन्दाखेरि ग्रामीण विकासको बारेमा हेर्छौँ है। के त ग्रामीण विकास है, ग्रामीण विकासको बारेमा हेर्छौँ है त। ठिक छ। ल ग्रामीण विकास भनेको के हो त भन्दाखेरि अब ग्रामीण विकास भनेको न्यून आय भएका गाउँ हैन, गाउँको क्षेत्रमा चाहिँ अब सामाजिक आर्थिक जुन सहितको चाहिँ न्यायको कुराहरू, गरिबी न्यूनीकरण सम्बन्धीको चाहिँ कुराहरूलाई चाहिँ हामी के भन्न सक्छौँ, ग्रामीणको चाहिँ ग्रामीण विकास भनेर भन्छौँ। भनेपछि त्यहाँ चाहिँ अब विभिन्न किसिमका चाहिँ असमानताका कुराहरू, शिक्षा पुग्नु पर्यो, उनीहरूको जीवनस्तर उकासिनु पर्यो हैन, अब आर्थिक वृद्धि हुनु पर्यो, सामाजिक रूपमा हरेक कुराहरूमा चाहिँ वृद्धि हुनुलाई चाहिँ हामी के भन्छौँ, ग्रामीण विकास भनेर भन्छौँ। र यसको बारेमा लेख्नु त, लेख्नु सबैजना है। ग्रामीण विकास आर्थिक सामाजिक न्याय सहित, आर्थिक सामाजिक न्याय सहितको, आर्थिक सामाजिक न्याय सहितको गरिबी न्यूनीकरण, आर्थिक सामाजिक न्याय सहितको गरिबी न्यूनीकरणको मार्गचित्र हो, को मार्गचित्र हो है, मार्गचित्र हो। सामाजिक आर्थिक के त भन्दाखेरि मार्गचित्र हो है, ठिक छ। ग्रामीण अर्थतन्त्रको, ग्रामीण अर्थतन्त्रको के त ग्रामीण अर्थतन्त्रको विकासलाई ग्रामीण क्षेत्रको जीवन स्तर विकासलाई ग्रामीण क्षेत्रको जीवन स्तर, ग्रामीण क्षेत्रको के त जीवन स्तर, ग्रामीण क्षेत्रको जीवन स्तर, ग्रामीण क्षेत्रको जीवन स्तर हैन। त्यसपछि आर्थिक उन्नति, आम्दानी, आर्थिक उन्नति है, आर्थिक उन्नति, आम्दानी, के भयो हिजोदेखि यस्तो है, अहिलेसम्म पनि ग्राम ग्राम पानी यस्तो परिरहेछ नि, के कुरा गर्ने है, ठिक छ। ओहो, यसले त अब तराईतिर त कस्तो डुबान हान्यो होला है त, ठिक छ, धेरै क्षति गर्छ है यो पानीले चाहिँ। आम्दानीको चाहिँ के त भन्दाखेरि के हाम्रो चाहिँ अर्थतन्त्रको चाहिँ विकासलाई चाहिँ ग्रामीण क्षेत्रको चाहिँ जीवनस्तर, ग्रामीण क्षेत्रको जीवनस्तर, आम्दानीको चाहिँ स्रोतको वृद्धि है, आम्दानीको स्रोतको वृद्धि हैन, आम्दानीको स्रोतको वृद्धि हैन। त्यस्तै अर्को सामाजिक आर्थिक र भौगोलिक पूर्वाधारहरूको विकास गर्दै सामाजिक आर्थिक र भौगोलिक, सामाजिक आर्थिक र भौगोलिक, सामाजिक आर्थिक र भौगोलिक पूर्वाधारहरूको विकास गर्दै, भौगोलिक के त पूर्वाधारहरूको विकास गर्दै सामाजिक हैन के त सामाजिक आर्थिक भौगोलिक पूर्वाधारहरूको चाहिँ विकास गर्दै ग्रामीण गरिबी न्यूनीकरणबाट आर्थिक ग्रामीण गरिबी न्यूनीकरणबाट, ग्रामीण गरिबी न्यूनीकरणबाट के त भन्दाखेरि ग्रामीण गरिबी न्यूनीकरणबाट आर्थिक असमानता हटाउने, आर्थिक असमानता हटाउने, आर्थिक असमानता हटाउने र मानव विकासका आधारभूत पक्षहरू र मानव विकासका आधारभूत पक्षहरू र मानव विकासका आधारभूत पक्षहरू जस्तै के हुन्छन् आधारभूत पक्ष, शिक्षा, स्वास्थ्य, आधारभूत पक्षहरू देखिरहेछ हैन। आधारभूत पक्षहरू सबैले किन कल गरिरहेछन् है? आधारभूत पक्षहरू, ल आधारभूत पक्षहरू भइसकेपछि आधारभूत पक्षहरू, त्यस्तै आधारभूत पक्षहरू चाहिँ हाम्रो शिक्षा, स्वास्थ्य, शिक्षा, स्वास्थ्य है, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका सेवाहरूमा, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका सेवाहरूमा के त भन्दाखेरि सहज पहुँच पुर्याउने कार्यलाई, सहज पहुँच पुर्याउने कार्यलाई नै ग्रामीण विकास भनिन्छ, विकास भनिन्छ। र यसरी चाहिँ यो कुरा उल्लेख गर्नु पर्यो है त। यो भयो हाम्रो ग्रामीण विकासको बारेमा है साथीहरू, ठिक छ। ल, ग्रामीण विकास भनेको के रहेछ त भन्दाखेरि अब हाम्रो चाहिँ ग्रामीण विकास भनेको आर्थिक सामाजिक सहितको गरिबी न्यूनीकरणको चाहिँ महत्त्वपूर्ण मार्गचित्र हो, जसले के त भन्दाखेरि हाम्रो अब ग्रामीण विकासको लागि ग्रामीण क्षेत्रको विस्तार, आर्थिक उन्नति, आम्दानीका स्रोतहरूको चाहिँ वृद्धि, सामाजिक, आर्थिक र भौगोलिक पूर्वाधारहरूको चाहिँ विकास गर्दै ग्रामीण गरिबी न्यूनीकरणबाट आर्थिक असमानता हटाउने र मानव विकासमा चाहिँ मानव विकासका आधारभूत पक्षहरू जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका सेवाहरूमा चाहिँ सहज पहुँच पुर्याउने कार्यलाई नै ग्रामीण गरिबी भनिन्छ भनेर यसरी चाहिँ हजुरहरूले चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ है। ल, यो कुराहरू चाहिँ भयो है, ठिक छ। ल, अब हामी यो के त भन्दाखेरि तिनटैको अन्तरसम्बन्ध के छ त्योसँग सम्बन्धित कुराहरू गर्छौँ है। अब साथीहरू चाहिँ अलि जोइन हुनु भएको छैन जस्तो छ, सबैले चाहिँ यहाँ कल गर्नु भएको छ है। म उनीहरूलाई पनि अब म्यासेजमा के कस्तो भइरहेछ त्यो कुराहरू गरेर त्यसपछि फेरि हामी कन्टिन्यू गर्छौँ। आज हामी क्लास 7 बजीसम्म चाहिँ गर्छौँ है, ठिक छ। ल, ओके।